मर्निङ। आज चाहिँ हामी सुर्खेतमा छौँ। हिजो बेलुका 7 बजीतिर आइपुग्यो। आज हाम्रो डे 3। अहिले चाहिँ हामी सुर्खेतमा छौँ, दाइहरूसँग छौँ। यहाँनिर दाइहरू अगाडि हुनुहुन्छ। यहाँ पासा आउँदैछ। आजबाट हाम्रो राराको राइड सुरु हुन्छ। यहाँ कफी खानु जाने भन्दैछ, एकछिन कफी खानु जाँदैछौँ हामी। त्यसपछि एकछिन यहाँ काभ्रे बिहार अनि के अरे बुलबुले ताल एकछिन घुमेर हामी चाहिँ ब्याक हुन्छौँ। अनि चाहिँ हाम्रो राइड सुरु हुन्छ है त। ल अहिले चाहिँ हामी मर्निङ यहाँ कफी खाँदैछौँ सबै दाइहरूसँग। यहाँ हाम्रो दाइहरूसँग भेट भएर चट्ट हाम्रो यहाँ चाहिँ अहिले कफी टाइम छ। यहाँ स्टोरी किङ हुनुहुन्छ फेरि। भुला गरौँ। ल अब चाहिँ कफी खाएर यसो विचार गर्नुपर्छ घुम्न जाने कि नजाने भन्ने कुरा। ल अब हामी चाहिँ कफी सफी खाएर छुटिसक्यौँ। यहाँ टोलीहरू एकछिनमा आउने अरे। अब हामी चाहिँ काभ्रे बिहार र यता कहाँ देउती बजै कता कता छ अरे, बुलबुले ताल कता कता एकछिन गराउनु पऱ्यो। आएको बेला आफ्नो घुमे घुमे हुन्छ, फेरि पहिले आउने आउने हो। ल अब चाहिँ हामी लाग्यो, यहाँ हाम्रो दाइले लाँदै हुनुहुन्छ। ल ready guys, ready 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 ready. ल अब चाहिँ सुर्खेत बजार, सुर्खेत बजार मेरो भाइको बाटो भिडियो हाल्नु पऱ्यो। ल फाइनली हामी चाहिँ देउती बजै मन्दिर आइसक्यो। यहाँ फुलहरू रहेछ, च्याट्ट राखेको छ। ल सुर्खेतमा धार्मिक स्थलहरू घुम्नु पऱ्यो नि त। अब यहाँनिर बाइक पार्किङ गर्ने होला सायद। मैले चाहिँ बाइक लिएको छुइनँ, भाइको बाइकमा बसेर आएको छु। यहाँ ठ्याक्कै यहाँ बाइक पार्क गर्ने अनि हामी भित्र जाने। ल देउती बजै आइपुग्यो है। अब हामी चाहिँ घुमेर एकछिन अनि फेरि बुलबुले तालतिर जान्छौँ है त। ल यहाँ हाम्रो जयेन्द्र दाई चाहिँ पूजा गर्नुहुने अरे। अब यहाँ पूजाको सामान लिँदै हुनुहुन्छ। यहाँ चाहिँ अब देउती बजै भनेको ठुलो हो, माता हो। यहाँनिर दाइले सामान किन्दै हुनुहुन्छ, बाहिर म छौँ। ल हामी भित्र छिर्छौँ यहाँबाट है त। ल पूजासुजाको सामान भयो, अब हामी भित्र जाँदैछौँ। अब तिनजना चाहिँ घुम्न आएको छौँ, अरू चाहिँ परै छ। अब एकछिन भित्र छिरेर पूजासुजा गर्ने, त्यसपछि हामी चाहिँ फेरि बुलबुले तालतिर अनि काभ्रे बिहार छ। अब भित्र अब यहाँबाट इन्ट्री हो, गेटबाट इन्ट्री गर्दैछौँ हामी। हाम्रो दाइ चाहिँ जे होस् पाको मान्छे भनेको पाको मान्छे हो, सबै कुरा म्यानेज हुन्छ। हामी त दाइको पछि पछि हो। अब यता मन्दिर छ जाने। र हाम्रो दाइले सामान चेक गर्दै हुनुहुन्छ है। ल है दाइ पुजारी दाइ राम्रो सामान चेक गरौँ। ल यता मन्दिर रहेछ, दामी छ। ल यहाँ मन्दिर। ल हाम्रो दाइ चाहिँ दाइ जुत्ता खोलेर हिँड्नुहुन्छ। यो चाहिँ मन्दिर रहेछ, मेन मन्दिर है। सुर्खेतमा पनि यस्तो राम्रो राम्रो धार्मिक स्थलहरू रहेछ, दामी दामी। यहाँनिर चाहिँ नरिवल फुटाउने ठाउँ रहेछ। पहिला सायद पूजा पहिला गर्नुपर्ने रहेछ। यहाँ चाहिँ छोरी मान्छे पुजारी रहेछ। यो मेन मन्दिर रहेछ यता। ल यो चाहिँ मेन मन्दिर हो। अब एक चाहिँ पहिला घुमौँ न, राउन्ड घुमौँ न। यहाँ पिपलको रुख रहेछ यहाँ पनि। यो चाहिँ मेन मन्दिर, वरिपरि पहिला राउन्ड हान्नु पर्यो। यहाँ चाहिँ सबै ध्वजाहरू बाँधेको रहेछ है। बिहानै यहाँ मान्छेहरू जे होस् टन्नै आउँदो रहेछ पूजा गर्न। यता आउने, यता कता हिँडेको उता? यहाँनिर घुमौँ न। यो चाहिँ मेन मन्दिर। सर एक राउन्ड त हान्नु पऱ्यो मन्दिरलाई, देउती बजेको मन्दिरलाई होइन। ट्याक्क लाएर घुम्ने सर र हाम्रो भाइ पर आउँदैछ। जयेन्द्र दाइ भित्र छिरिसक्नुभयो पूजा गर्नलाई। यहाँ दाइ पूजा गर्दै हुनुहुन्छ, तर देखिँदैन जस्तो लाग्यो भित्र होस्। ल मान्छे त कति कति टन्नै हुने रहेछ यहाँ। ध्वजा घन्टीहरू ट्याङ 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 बाँधेको छ। ल हाम्रो दाइले चाहिँ पूजा गर्न निस्किनु भयो। तर ब्याङ्गै पछाडि त कतिको राम्रो आउँदो रहेछ नरिवल। अब हाम्रो दाइको पालो नरिवल फुटाउने। ल दाइ झ्याप्पै फुटाउनु त। अह ल दाइले नरिवल फुटाइसक्नुभयो। खतरा कडा कडा पर्छ त, अहिले खानुपर्छ। टोलीहरूले नि खान्छ होला नि। खानु खानु हो, यतिको चाहिँ हुनुपर्छ है, पर्छ त आफै खाने। ल ल यहाँ चाहिँ घन्टी पूजा गरिसक्यो। यो चाहिँ मैले मेरो बाइकमा राख्नुलाई घन्टी पूजा गरेको। यहाँ ट्याक्क बाइकमा बाँधिदिने हो। यहाँनिर चाहिँ प्रसिद्ध रहेछ। ल यो चाहिँ मन्दिर भइहाल्यो होइन। अनि च्याट्ट लाएर झनै बिहान टन्नै मान्छे हुँदो रहेछ। यहाँ हाम्रो दाइको फोटो चाहिँ हामी देउती बजे होइन, यो देउती बजे के के मन्दिर हो। पूजा गरेर निस्किसक्यो, नाम बिर्सेँ। दाइ पूजा गर्नुभयो, हामी निस्क्यौँ। अब यहाँबाट अब हामी बुलबुले ताल जान्छौँ है। तल बुलबुले तालतिर भेटौँ होइन त अब टोलीहरू। ल अहिले चाहिँ हामी यो सुर्खेतको बुलबुले ताल भनेको हामीले टिकट काटिसक्यौँ भित्र जानेलाई। एकजना कति रुपियाँ लिँदो रहेछ खै हेरौँ, थाहा भएन। एकजनाको कति हो, 80 रुपियाँ छ बाइकसँग गएर। ल यो सुर्खेतको बुलबुले ताल भन्ने। अब हामी छिर्दैछौँ भित्र। यहाँ टिकट हामीले काउन्टरमा काटिसक्यौँ, इन्ट्री अब गरिसक्यौँ यो बुलबुले तालभित्र। ल इन्ट्री कता गर्नुपर्ने, टिकट पर्दैन? ए ल अब हामी जाँदैछौँ यहाँ अगाडि। हाम्रो दाइले बाइक ल्याइसक्नुभयो, भाइ आउँदैछ। ल हामी चाहिँ बुलबुले ताल छिरिसक्यौँ। गीत मात्रै सुनेको सुर्खेतको बुलबुले भन्ने टिकट हाम्रो यहाँ छ। बाहिरमा पछि पछि दाइ अघि गइसक्नुभयो। यस्तो भएर भिडियो हानिदिनु पऱ्यो एकलट हाम्रो भाइले, तर भिडियो हान्ने गर्दैछ। ल ल ल ल ल ल दामी रहेछ ठाउँ चाहिँ, यहाँ वरिपरि रुख बवाल छ बवाल। ल यस्तो राम्रो छ। हामी जाँदैछौँ भिडियो गर्दै गर्दै रमाइलो गर्दै गर्दै। आफूलाई त रमाइलो गर्नु पऱ्यो नि। ल सर र अब चाहिँ हामी चाहिँ तल गेटमा पुग्नु लाग्यौँ है त माथिबाट। ल हामी चाहिँ बुलबुले तालभित्र पसिसक्यौँ। यहाँ ताल यहाँ पर रहेछ। अब हामी जाँदैछौँ। यो सिनहरू चाहिँ राम्रो रहेछ, हरियाली सिनहरू, मान्छे टन्नै घुम्न आउँदो रहेछ, रमाइलो छ, राम्रो बनाएको रहेछ। जस अलिकति मेन्टेन गर्दो रहेछ, राम्रो बनाउँदै लाँदो रहेछ। यता बाटो यता होला सायद, यहाँ सानो पुल रहेछ, यहाँनिर फोटो खिच्ने मान्छेहरू पनि पाउँदो रहेछ। जस बर पिपल चाहिँ जहाँ पनि हुने कि, त्यही भएर पहिलाको बुढाबुढीले आशीर्वाद बर पिपल जस्तो सधैँ बाँचिरहनु भन्ने त्यतिकै भनेको होइन रहेछ नि त। अहिले हामी चाहिँ जाँदैछौँ। ल हाम्रो अब अलिक ढिलो ढिलो राइड निस्किने भएर अब यस सुर्खेतको ठाउँहरू घुम्न पाइयो, रमाइलो पनि भयो। यहाँनिर के के बनाइरहेको छ हेर्दै जाउँ। अब यहाँ चाहिँ बुलबुले ताल होइन, भुलभुले ताल होला, अलिक फोहोर फोहोर रहेछ चाहिँ के बनाएको। अब तालतिर लागौँ न त यता। ल जस राम्रो बनाएको रहेछ पार्क, यस्तो मजाले संरचनाहरू बनाएको रहेछ, गार्डनहरू राम्रो बनाएको रहेछ है। ल यसलाई चाहिँ अझै मजाले संरक्षण गऱ्यो भने चाहिँ यस्तो राम्रो रहेछ ठाउँहरू होइन, पर्यटक स्थल राम्रो हुन्छ सुर्खेतको यो चाहिँ। अब यो भयो उता देउती अघिको मन्दिर, अब अर्को अझ काँक्रे बिहार जाने बाँकी नै छ। एकछिन बिहान त्यतिकै बस्नु त घुमेर आउँ भन्ने हिसाबले आइयो, तिनजना घुमिँदैछ। ल यस्तो राम्रो छ, हरियाली छ नि, ग्रिनरी। टोलीहरू दुईजना आउँदैछ है, दुईजनाको
हामी यो बुलबुले एकैछिन घुमेर यो ताल,
पछि पछि। Right once more please, right once more.
बुलबुले ताल घुमिहाल्छौँ है।
ल हामी लाग्यो बुलबुले तालतिर।
तालभित्र हो कि हामी
तालभित्र हामी चाहिँ तालमा हिँड्दैछौँ, धिन्ताङ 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 गर्दै।
उता मन्दिर।
अब यहाँ सुर्खेतको बुलबुले ताल भनेर नाच्नुपर्छ होइन त। बनाउनु चाहिँ बनाएको रहेछ संरचनाहरू, तर अलिकति संरक्षण भएको छैन रहेछ। यस्तो बिजोग छ अनि यसलाई चाहिँ संरक्षण गर्नु पर्यो है सुर्खेत नगरपालिकाले, अलिक राम्रो गर्नु पर्यो। यही हो आम्दानीको स्रोत भनेको होला। ल हामी चाहिँ फाइनली बुलबुले ताल पुग्यौँ। अहिले चाहिँ अब बनाउँदै रहेछ, सरसफाइ गर्दो रहेछ। ताल यही हो, यहाँ बोट सोट रहेछ, राम्रो रहेछ। यसो बिस्तारै बिस्तारै व्यवस्थापन हुँदै जान्छ होला। यहाँबाट चाहिँ बुलबुले बोट चढ्ने रहेछ। यहाँ दुईवटा बोट रहेछ, यहाँनिर बोटिङ गर्न पाइने रहेछ, तर हामीसँग टाइमै छैन है ठ्याक्क, नत्र यहाँबाट बोटिङ गर्नु मिल्थ्यो नि त। राम्रो रहेछ है, दामी छ। ल ओ यो पुरै ढङ्गराङ ढुङ्गुर हुन्छ त यता। आमामा खतरा छ। ल अब हामी चाहिँ फाइनली बुलबुले ताल घुमिसक्यौँ। अब हामी जानुपर्ने भयो, हाम्रो फोन आइसक्यो। बुलबुले ताल जस राम्रो रहेछ, तर यसलाई अझ संरक्षण गर्नु बाँकी नै रहेछ, बनाउँदै रहेछ। यस नेक्स्ट टाइम आउँदा राम्रो भएको हेर्नु पाऊँ। राम्रो राम्रो पार्कहरू बनाउनु राम्रो रहेछ, एकदम दामी। ल हामी जाने भयौँ। ल फाइनली घुमिन सकियो। अब फोटोसोटो खिच्यो, हामी लाग्यौँ। अब हाम्रो यात्रा आज रारासम्म, राराको यात्रा आजबाट हाम्रो राइड सुरु हुन्छ। हामी चाहिँ अब यसो टाइम भएकोलाई घुम्न आएको। जस अर्कोचोटि आउँदाखेरि बुलबुले त धेरै राम्रो भएको हेर्न पाऊँ है, यस्तो राम्रो ठाउँ छ। मेरो एउटा रिक्वेस्ट छ सुर्खेत नगरपालिकालाई, वीरेन्द्र नगर होला सायद नगरपालिका, सुर्खेत भन्दा थाहा भएन, यसलाई चाहिँ अब राम्रो बनायो भने चाहिँ राम्रो हुन्छ। पर्यटक स्थल हामी जस्तो बाहिरबाट आउने घुम्न आउने मान्छेहरूलाई चाहिँ राम्रो हुन्छ। र यस गीतमा मात्रै सुनेको थिएँ, घुम्न पनि पाइयो, खुसी लाग्यो घुम्न पाएर। अनि अब हामी चाहिँ जान्छौँ, अब हामी गएर ब्रेकफास्ट गरेर अब हामी चाहिँ राइडको लागि रेडी हुन्छौँ। र यति भन्दै अब हामी फेरि अब हाम्रो राइडको भ्लगमा भेट्छौँ। त बाई बाई।
त्यो सबैलाई have a good day.